अनारस फलेको छ। म चाहिँ अब अमक चढेर झार्छु। यो खाने च्याउ हो र। गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। फेरि पनि आज आइसक्यौँ हामी मामु छोरा। छोरा चाहिँ पुरै झगडा गरिरहेछ, अघि छिट्टै उठेको थियो नि त। अनि अहिले खानासाना खुवाएर यहाँ एकछिन डुलाउँदैछु। हाम्रो चाहिँ यहाँ यस्तो अमक फल्दैछ, भोलि पर्सि पाकेको बेला चाहिँ फेरि खाइसकिँदैन क्या, किराहरूले के अरे चराहरूले खाएरै सकिन्छ। यस्तो छ। टिप्नुभयो तपाईँले? खोइ आएको यहाँको। मिठी मिठी घाम टल्किन्छ क्या, पानी चाहिँ आउँदैन। के गर्नु र, बर्खा त हो नि, तर पुरै सुक्खावाला बर्खा लागेको छ यसपालि चाहिँ। हाम्रोमा चाहिँ यहाँ कटहर फलेको छ, बोक्दा चाहिँ होइन अरे। अब चाहिँ खुसी बुइ हुन्छ नि। के गर्नु साथीहरू, मेरो त दिनचर्या यसरी नै बित्छ। मेरो छोरासँगै दिनभरि घरमा झगडा गर्दै बस्यो, अनि यत्तिकै दिन बित्छ, कहीँ पनि जान पनि पाइँदैन। गर्मी छ के, जानु पनि कहाँ जानु र हौ, यस्तो घाम बिहान बिहान यस्तो टिलिक्क छ नि, के हो यस्तो? आकाशमा त ऊ बादल नै होइन, पानी त पर्दैन नै रहेछ भन्ने थाहा भइसक्यो। यस्तो सफा छ आकाश। आमामा, ऊ अलिकति डुल्दैछ, डुलाएर ल्याएर बाबु पनि सुतिसक्यो। अब चाहिँ म घरको काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पुवाको सब्जी रेडी भयो हाम्रो चाहिँ आज। वाउ, आफ्टर लङ टाइम पछि हाम्रोमा माछा पाक्दैछ। माछाको लागि चाहिँ यहाँ रेडी गर्दैछु। अझै फ्राई नगरिकन अलिकति फ्राई गर्ने, अलिकति चाहिँ यत्तिकै के भन्छ यसमा उमालेर खाने भनेको। उमालेर खाँदा पनि फाल्टै टेस्ट आउँछ क्या, मिठो। अनि खाना पनि रेडी भइसक्यो। अब यो यसलाई चाहिँ आधी उमाल्ने, आधी चाहिँ फ्राई गर्ने। खानासाना सबै खाएर पनि चोकचाम भनेर सोचिरहेको थिएँ, तर के गर्नु, घाम पुरै टल्किरहेछ नि त, हिँड्नै सकिँदैन। त्यही भएर अब म चाहिँ यहीँ सरसफाइ गर्दै बस्छु घरमै। कार्टुन यहाँ भेलाइसकेँ, सबै सिनिक्क पारेँ। चाहिँ हाम्रो सानो बिजनेसम्यान भएपछि त आफूले खानु पऱ्यो नि त अलिअलि। अब म चाहिँ अम्बक खोजी खान पो हिँड्छु। कस्तो घाम छ, आँखा पनि चिम्लाएर होला। यो घाम के भएको हो, घरिघरि त पानी आउनु नि, पानी भने एक थोपा परेको छैन ल, परे पनि हल्का शीत परे जस्तो गर्छ अनि गइहाल्छ त्यत्तिकै। अमक चाहिँ माथि छ, घाम टिलिक्क टल्किरहेछ। म तपाईँहरूलाई के देखाउँछु हेर्नु है। हाम्रोमा चाहिँ यहाँ अनारस फलेको छ, अनारस। यहाँ चाहिँ पुरै उयो लागेको रहेछ हौ, हाँगा हाँगा यो रोप्दा हुन्छ। यहाँ चाहिँ यस्तो रातो भएको रहेछ अनारस, तर यो अहिले रातो भइरहन्छ कि भोलि पर्सि खानै पाइँदैन, कसले चोरेर खान्छ खान्छ। यो चाहिँ यता बाँसघारीमा छ क्या, ऊ यहाँ तल पनि छ। बोट चाहिँ धेरै छ तर फल चाहिँ थोरै छ। यो पाक्नै पाउँदैन, कसले लान्छ लान्छ थाहा नै हुँदैन। भुइँ कटहर फल्न त फल्छ, के गर्नु, खान त पाइँदैन, कसले चोरेर लान्छ लान्छ। हाम्रो तुम्मा चाहिँ जहिले यहाँ च्याउ खोज्न आउनुहुन्छ क्या, यो कहाँ पाउँछ हौ च्याउ चाहिँ, मुढा छ भन्नुहुन्छ, ए आएको रहेछ यो हो र, यो खाइन्छ र च्याउ, यो खाने च्याउ हो र। यहाँ त फेरि पानी आउँदा यस्तो जुका लाग्छ कि साथीहरू, म त यस्तो घारीतिर छिर्नु डर लाग्छ पानी आएको बेला त। फेरि जुका भनेपछि मलाई त हेट भूत नै आयो जस्तो लाग्छ, यस्तो।
धेरै डर लाग्छ क्या। यो चाहिँ अर्ग्यानिक पुल हो। यो पाइप ओछ्याएको छ नि सर्प जस्तै, यो चाहिँ यो मोटरको पानी ए पाइप हो क्या। अब म चाहिँ रुख चढ्छु। म चाहिँ अब अमक चढेर झार्छु। अमक टिपी खानु चढेको, अमक त मजाले पाएकै रहेछ। ए बाँदर जस्तै। अफ आनन्द भयो। पहिला हामी पाहाडमा के अरे त्यो गोठाला जाँदाखेरि क्या रुखमाथि चढेर सुत्थ्यौँ पो त। अलिक ठुल्ठुलो रुख हुन्थ्यो नि त, अनि यस्तो हाँगाउरी सजिलो हाँगामा चढ्थ्यौँ, अनि त्यहाँनिर जिस्किँदै सुत्दै बस्थ्यौँ। अमक चाहिँ यस्तो छ, यस्तो अप्ठ्यारो भएको यार। अमक देखेकै छैन होला। अब यो चाहिँ खाइहेर्नु पऱ्यो। यो पनि अलिकति यहाँ जुठो लाग्छ चराले, त्यही पनि म यतापट्टि खाइदिन्छु, केही पनि हुँदैन। चरा र मेरो माया बढ्छ। यो चाहिँ गुलियो छ, अघि चाहिँ अब्बर तितो थियो क्या, तर यस्तो काँचो काँचो हुँदा मात्रै मिठो हुन्छ फेरि अमक चाहिँ। पहिले भयो भने त कस्तो पानी पानी हुन्छ क्या। म त फेरि खासै बोक्रा मन पर्दैन नि त, त्यही भएर म चाहिँ झर्छु। गरम गरम झऱ्यो भने छैन। आइ बल्ल बल्ल चढेको यो पाकेको हुन्छ। हामी चाहिँ आमा छोरा डुल्दैछौँ बाटोमा। छोरा चाहिँ फेरि एकछिन बाटोमा नडुले उसलाई चित्तै बुझ्दैन, गन गन गरेर झगडा गरेर वाक्कै लाउँछ। कहाँ लानु लानु, यस्तो घाम छ फेरि 4 बजेको घाम यस्तो छ। घाम चाहिँ कहाँ टल्किरहेको छ हौ, म त हेर्नु पनि सक्दिनँ। सामा यहाँ हेर, हेलो भन। अँ गुड। आइसे दिदीहरू पनि कोही छैन, कहाँ पुग्यो? यस्तो अल्छी लाग्दो दिन, यस्तो अल्छी लाग्दो दिन, त्यो पनि असारको महिनामा त मैले फर्स्टचोटि नै थाहा पाएको आज, आज अरे अहिले यो साल न। यतिखेर पुरै झरी पानी हुनुपर्ने। आमामामा चैत वैशाख जस्तो छ हौ। आमामा के हो यस्तो? धन्न यो बाँसर चाहिँ हरियाली छ र न बाँसर ठ्याक्कै। यहाँ धान रोपेको ढङ्ग पनि पटपटी फुटिरहेछ। अर्काको घरमा आएपछि चाहिँ उसलाई के आनन्द लाग्नुपर्ने होला। हेर्नु न, घरमा चाहिँ गिन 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 गर्छ होइन। अँ जी छौ यहाँ हो जी। साथी पाएपछि त संसारै बिर्सिने होला। ऊ दिदी भन, दिदी भन त, दिदी तल आउँदै हुन्छ। गुरी हात नचुसो त।
बजाऊ गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ।
टाउको हल्लाउ। ए पानी त यहाँसम्म मात्रै छ, यहाँ त पुरै सुक्खा फुटी त सकेछ के। यसपालि पानी नआएर हौ, कति पानी नआएर पनि भन्नु र आउँदैन त। हाम्रो खेत चाहिँ उहाँसम्म हो। यता चाहिँ हाम्रो तुम्माहरूको, तर हामी नै गर्छौँ। यहाँसम्म हाम्रो चाहिँ, यहाँ चाहिँ अस्ति भर्खरै खेत मिलाएको हो नि त, पुरै यहाँ सुक्खा लागिरह। अब चाहिँ बल्ल अलिक धुम्म भयो, शीतल जस्तो पानी आए त राम्रै हुन्थ्यो नि, आउँदैन। हामी चाहिँ आमा छोरा सब्जी खोज्न आएको।
बाबुजी नि के पकाउनु पकाउनुहुन्छ? मासु नै मासु पकाउँ भने नि आफूलाई मासु धेरै मन पर्दैन। के गर्नु, यहाँ मुन्टाहरू चाहिँ रहेछ। मम्मीले पनि अस्ति छाङ्रा लाग्नु भएको, छाङ्रा भन्छ के भन्छ यसलाई, थाक्रा, ए छाङ्रै होला। मुन्टाहरू छ, अब यही सब्जी टिपेर खाने। अहिले चाहिँ 5 बज्न आँटिसक्यो, अब खाना सब्जी बनाउने। हेलो भन एकचोटि, हेलो भन त। आजलाई चाहिँ हाम्रो भिडियो यति नै रहनेछ। भोलि अर्को भिडियोमा भेटौँला। सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। भोलि फेरि न्यू डे न्यू भ्लगका साथ हामी आउनेछौँ आमा छोरा भन्दै सबैजनालाई फेरि पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई। बाई भन, बाई भन कान्छा।